तीन पटक सूचना जारी भए पनि पाथीभराको सुन लिलामी भएन। पछिल्लो समयमा नेपाली बजारमा सुन तथा चाँदीको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। जब बजारमा कुनै वस्तुको अभाव सृजना हुन्छ र माग धेरै हुन्छ तब मूल्य आकाशिन्छ। तर पाथीभरा क्षेत्र विकास समितिले पटक पटक सुन लिलामीका लागि सूचना जारी गर्दा समेत अझै सुन बिक्री हुन सकेको छैन। पाथीभरा मन्दिरमा तीर्थयात्रीले सुन, चाँदी, भेटी, घन्टी लगायतका सामग्री चढाउने गर्दछन्। यसको व्यवस्थापन र संरक्षण पाथीभरा क्षेत्र विकास समितिले गरिरहेको छ। समितिले भेटीका विवरण हरेक महिना सार्वजनिक गर्दै आएको छ। सङ्कलित सुन तथा चाँदीलाई लिलामी गरी पाथीभराको विकासमा लगानी गर्ने उद्देश्यले समितिले पटक पटक सूचना जारी गरेको छ, तर आवेदन भने प्राप्त भएको छैन। समितिका अधिकारीको भनाइ छ,
पाथीभरामा भक्तजनहरूले चढाएको सुन चाहिँ हामीले रिफाइन गरिकन 3 चोटिसम्म राष्ट्रिय दैनिक पत्रिकामा विभिन्न मितिमा आह्वान गरेको थियौँ। सो सुन चाहिँ व्यवसायीहरूले किन्ने इच्छा नदेखाएको हो कि किन हो, त्यही भएर हाम्रो सुन चाहिँ हालसम्म बिक्री भएको छैन। हामीले 3 चोटि सुन लिलाम बिक्रीको लागि राष्ट्रिय दैनिक पत्रिकामा आह्वान गरेका छौँ। सूचना गत आवामा यो साल पनि हामीले आह्वान गर्ने सोच बनाइरहेछौँ। राष्ट्रिय पत्रिकामा सूचना लगभग छिटै प्रकाशन हुन्छ। अब।
समितिसँग 178 तोला 82 लाल सुन, 61 किलो 800 ग्राम चाँदी रहेको छ। हाल बजार मूल्य अनुसार सुन र चाँदीको मूल्य करिब 4 करोड भन्दा बढी हुन्छ। उक्त रकम बराबरको एकै पटक आवेदन पेश गर्नुपर्नेछ, तर व्यवसायीहरूले सो मूल्य बराबरको क्षमता नभएकाले खरिद गर्न नसकेको बताइएको छ।
पाथीभरा क्षेत्र विकास समितिले अलिक प्राविधिक कुरा नमिलाएको कारणले गर्दाखेरि त्यस्तो भइरहेको छ। अब हामीले उहाँहरूसँग कुरा राख्यौँ, अब तपाईँहरूले टुक्रा टुक्रा चाहिँ अब किनबेच हुने तरिकाले सूचना जारी गर्नुहोस्। हाम्रो अब ताप्लेजुङमा चाहिँ अब यत्रो समथिङ 3 करोडभन्दा उकालोको सामान उठाउनु पर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सबै व्यवसायीहरूको फर्म चाहिँ कारोबार त्यो नभएको कारणले गर्दाखेरि अब टुक्रा टुक्रासम्म उठाउन पाउने आधार हाम्रो देखिन्छ। भोलि रासोले चाहिँ अनुसन्धान गर्दाखेरि यत्रो 2-3 करोडको सामान उठाउने कहाँबाट चाहिँ स्रोत आयो भनेर खोज अनुसन्धान गर्दाखेरि भोलि व्यवसायीहरू चाहिँ अब डुब्ने स्थिति भएको कारणले गर्दाखेरि क्षेत्र विकाससँग हामीले माग गऱ्यौँ र अब टुक्रा टुक्रा गरेर चाहिँ यो सुन किनबेचको तपाईँहरूले चाहिँ सूचना जारी गर्नु भनेर हामीले उहाँहरूसँग माग गर्दाखेरि उहाँहरूले एक खालको चाहिँ सूचना पनि जारी गर्नु भएर हामीले 9वटासम्म फर्म बनाएर हामीले हालेका थियौँ। त्यतिखेर फेरि अब त्यो चाहिँ सिस्टम नमिलेको कारणले गर्दाखेरि फेरि हाम्रो 27,000सम्म कोल्याप्स भएको त्यतिखेर। अब फेरि त्यसरी नै अब टुक्रा टुक्रा तरिकाले चाहिँ खुलाएर सूचना जारी गर्नुभयो भने यो सुन पनि चाँदी पनि यहीँ ताप्लेजुङको नै व्यवसायीले उठाउन सकिन्छ।
लिलामीका लागि पटक पटक सूचना आह्वान गर्दा पनि आवेदन नपरेपछि समितिले थप छलफल गरी प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ।
पाथीभराको सुन चाँदी हामी लिलाम गरेर 3 पटक गर्दा पनि सूचना गर्दा पनि बिक्री भएको छैन र अब चाहिँ जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा फाउन्डिङ नगरपालिका प्रमुख, प्रमुख जिल्ला अधिकारी र चाहिँ सुरक्षा निकायका नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख सहितको एउटा अनुगमन समिति बनिएको छ। त्यो अनुगमन समितिको बैठक र त्यस पछाडि पाथीभरा क्षेत्र विकास समितिको बैठक बसेर चाहिँ निर्णय गरेर चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाइनेछ।
तीर्थयात्रीहरूले कम तथा उच्च गुणस्तरका सुन चढाउने गर्छन्। समितिले गत वर्ष नै सबै सुन र चाँदीलाई रिफाइन गरेर एक नम्बरको बनाउन गरेको छ। करोडौंको सुन बिक्री गरेर त्यस रकमलाई पाथीभराको विकासको लागि खर्च गर्ने समितिले लक्ष्य लिएको छ।